नेपाली कङ्ग्रेसलाई के लाग्यो होला भने माओवादी नेतृत्वको सरकार अन्तर्गत निर्वाचनमा जानुभन्दा बरु यथास्थितिवादीहरूको नेतृत्व सरकार भएको बेलामै निर्वाचनमा जानु पर्यो भने पनि केही चाहिँ सहज अवस्था हुन्छ। एमालेलाई त फाइदै फाइदा, मुख्यतः कर्मचारी तन्त्रको सरकार हो र कर्मचारी तन्त्र भनेको माले मण्डलेको कब्जामा छ, त्यसैले एमालेलाई त स्वतः त्यसको फाइदा हुने भइहाल्यो। र सायद पुष्पकमल दाहाललाई पनि के लाग्यो होला भने आफ्नै पार्टीभित्रको कम्युनिस्ट सिद्धान्तमा त सरकारमा भइएन भने राजनीति त चल्दै चल्दैन, त्यसैले सरकारमा आफ्नो दलभित्रको प्रतिद्वन्द्वी भन्दा बरु दल बाहिरको भयो भने त्यसलाई चाहिँ दुश्मनै जस्तो चित्रित गरेर निर्वाचनमा जान सजिलो हुन्छ, यदि निर्वाचनको राजनीति गर्ने नै हो भने।
सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिले संविधान सभाको चुनाव असारमा गर्ने कि मङ्सिरमा गर्ने विषयमा राजनीति अल्झिएको छ। फागुन 30 गते राति सहमति गर्दा असार 7 सम्म चुनाव गर्ने, नभए मङ्सिर मसान्तसम्म चुनाव गरेर राजनीतिक दलहरूकै नेतृत्वमा सरकार ल्याउने कुरा उल्लेख थियो। प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम चुनावी परिषदको अध्यक्ष बनाएर संविधान सभाको चुनाव गराउने सहमति गरेका दलहरू अहिले चुनावी तयारीमा लागे झैँ देखिन्छन्। तर सरकार गठन भएको 2 साता र आयोग गठन भएको पनि 1 साता बितिसक्दा संविधान सभाको चुनावको मिति घोषणा हुन सकेको छैन। आजको कार्यक्रममा हामी निर्वाचनको मिति घोषणामा भएको विलम्ब, यसले थप्ने जटिलताहरू, दलहरूको चुनावी जोड घटाउ, चुनावमा हुन सक्ने दलहरूको मोर्चाबन्दी, अबको चुनावमा मधेसको भविष्य के होला लगायतका विषयमा विश्लेषण गर्दैछौँ। यसका साथै नयाँ राजनीतिक घटनाक्रमका बारेमा विश्लेषण गर्न आज हामीले सीके लाललाई निम्त्याएका छौँ। विश्लेषक सीके लाल पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँले नेपाल तथा भारतबाट सिभिल इन्जिनियरिङ, जनप्रशासन तथा कानुनमा उच्च शिक्षा हासिल गर्नुभएको छ। विभिन्न दैनिक, साप्ताहिक तथा पाक्षिक पत्रिकाहरूमा नियमित स्तम्भ लेख्ने लालका विश्लेषणहरू गहन तर सरल र सटिक हुने गर्छन्। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक सीके लाललाई। सीकेजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
आज हामी नेपालको अहिलेको पछिल्लो पोलिटिक्स, निर्वाचन, यसको सम्भावनाको बारेमा विश्लेषण त गरिहाल्छौँ, तर मलाई एउटा रमाइलो प्रश्न मलाई धेरै मेरा श्रोता दर्शकहरूले सोध्ने गर्छन् कि एउटा राजनीतिक विश्लेषकलाई नेपालको पोलिटिक्स विश्लेषण गर्न कति सहज छ, किनभने यो पोलिटिक्स त एउटा कोर्समा छैन, यसले कहिले कहिले तपाईँहरूलाई असजिलो पनि बनाउँछ, कुनै अनप्रेडिक्टेबल छ नि यहाँको पोलिटिक्स?
होइन, यसको दुवै छ। एक हिसाबले हेर्ने हो भने साह्रै असहज छ, किनभने सिद्धान्तहरू, अवधारणाहरू लागू हुँदैनन् यहाँ। अर्को हिसाबले भने साह्रै सजिलो पनि छ। एउटा ज्योतिष जस्तो केही भविष्यवाणी गरिदियो, जति उटपट्याङ भविष्यवाणी गर्यो मिल्ने सम्भावना त्यति धेरै हुने के, त्यसैले त्यो हिसाबले सजिलो पनि छ।
तर अलिकति सिरियस तरिकाले विश्लेषण गर्दाखेरि
त्यो गाह्रो छ। गम्भीर रूपमा विश्लेषण गर्ने हो भने तथ्यको आधारमा गर्नु पर्यो, तर्कपूर्ण हुनु पर्यो, त्यसको व्याख्याहरू हेर्नु पर्यो, कारक तत्त्वहरू छुट्याउनु पर्यो, परिस्थितिको विवेचना गर्नु पर्यो। यहाँ यो सबै कुराहरू यति धेरै जेल लिएको छ कि चिनियाहरूमा एउटा उखान छ, त्यो अभिश्राप दिँदाखेरि, श्राप दिँदाखेरि उनीहरू के भन्छन् भने may you live in interesting times, तिमीलाई चाहिँ रमिता भएको समयमा बाँच्नु परोस्। हामी त्यस्तो अभिश्राप भोगिरहेका छौँ नि त, चारैतिर रमिता भएको बेला इन्द्रबहादुर राईको पुस्तकको नाम होइन, आज रमिता छ, यहाँ त दिनदिनै रमिता छ। रमिता भनेको त हेर्ने हो, त्यसको विश्लेषण गर्न थालियो भने त रमिता त हराउँछ। त्यसैले त्यो हिसाबले गाह्रो पनि छ, गम्भीर रूपले हेर्ने हो भने गाह्रो छ।
फेरि इन्ट्रेस्टिङ, तपाईँको एउटा फ्याक्ट्सको आधारमा तपाईँले जुन एउटा ओपिनियन बनाउनुहुन्छ अथवा विश्लेषण गर्नुहुन्छ नि, हामी कहाँ चाहिँ फ्याक्ट्सहरू पनि बडो इन्ट्रेस्टिङली प्ले हुन्छ होइन, तथ्य के हो भन्ने नै भ्रममा पारिदिन्छन् नि होइन पोलिटिसियन्सहरूले।
होइन,
अहिले एउटा कुरा भन्छन्, तपाईँ एउटा विश्लेषण गर्दै हुन्छ, भरे अर्को कुरा हुन्छ, पछि अर्को कुरा हुन्छ।
यो तथ्य भनेको जहिले पनि जहाँ पनि तथ्य भनेको त्यसलाई घुमाउने नै हो। जस्तो कि इराकमा हमला गर्दाखेरि अमेरिकाले के भन्यो भने यहाँ weapon of mass destruction, आम हत्याको चाहिँ हतियारहरू छ भनेर दुनियाँले पत्याए, तर आक्रमण भयो, 1 मिलिग्राम पनि त्यो आखिर फेला परेन। तथ्यहरूलाई उल्टाइ पल्टाइ गर्न खास गरेर राजनीतिमा लागेकाहरूको धर्म नै हो, त्यो समस्या होइन। समस्या दियो भने त्यो तथ्यलाई उल्टाइ पल्टाइ अथवा दुई किसिमको, सामान्यतया एउटा चाहिँ सरकारमा हुन्छ, अर्को चाहिँ विपक्षमा हुन्छ, होइन, प्रतिपक्ष हुन्छ। यहाँ सरकारमै रहेकोबाट सरकारकै विरोध हुन्छ, विपक्षबाट सरकारको समर्थन हुन्छ, विपक्षबाट विपक्षको विरोध हुन्छ। कसले कुन बेला कसलाई के भन्ने हो भने चाहिँ छुट्याउन गाह्रो भए हुनाले कुनै कसैको पनि पोजिसन, आफ्नो स्थान स्पष्ट नभएको हुनाले विवेचना गर्न चाहिँ गाह्रो त हो पक्कै पनि, त्यो हिसाबले हेर्ने हो भने हो।
आउनुहोस् अहिलेको सन्दर्भ, अब अहिलेको करेन्ट पोलिटिक्सको विश्लेषण गरौँ। करिब करिब संविधान सभा विघटन भएको 10 महिनापछि अन्ततः पोलिटिकल पार्टिजहरू एग्रिड भए र प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गर्ने कुरामा सहमत भए। यद्यपि अहिले त्यो निर्वाचन आफै हुन्छ हुँदैन भनेर शङ्काको घेरा त छ। मेरो प्रश्न के हो भने नि, यो सरकारको जुन निर्माण भयो नि, यो एउटा राजनीतिक दाउपेच थियो कि निर्वाचनकै लागि गरिया हो?
होइन, यो कस्तो हुन्छ भने तान्त्रिक प्रक्रियाबाट गठन भएको हो। यो न त प्रजातान्त्रिक सरकार हो, न लोकतान्त्रिक सरकार हो, यो फगत तान्त्रिक सरकार हो। अब तान्त्रिक सरकार खुल्जा सिमसिम भनेर निकालेको हो, त्यस्तो सरकारले हिसाबले हेर्ने हो भने त जुन उद्देश्यको लागि त्यो सरकार गठन भएको हो त्यो काममा चाहिँ दत्तचित्त भएर लाग्नुपर्ने। तर प्रक्रिया, गठन प्रक्रिया एउटा उद्देश्यले अभिप्रेरित देखिन्छ भने सरकारको क्रियाकलापहरू त्योभन्दा बिल्कुलै भिन्न दिशामा गएको देखिएको हुनाले यसमा पर्दा पछाडि के कस्ता खेलहरू भए त्यो त अब अन्दाजको कुरा मात्रै रहने भयो। यहाँ पनि त्यही कुरा आयो, कारण र प्रभावको बिचमा तादात्म्य नै देखिएन।
त्यसो भए यसलाई कसरी बुझ्न सकिन्छ? जसरी एउटा प्रधान न्यायाधीशलाई अध्यक्ष बनाइयो नि, निर्वाचनको सरकार प्रमुख भनेर जिम्मा दिइयो नि, यो चाहिँ एउटा प्रधानमन्त्रीका लागि उनीहरूको सहमति मात्रै हुन नसकेको परिस्थिति अथवा भोलि निर्वाचनमा जाने नै उद्देश्यले गरे हो भने सरकार बाहिर बसेर निर्वाचनमा जान सजिलो हुन्छ भन्ने उद्देश्य हो?
तीनटा उद्देश्यको आधारमा हेरौँ, सम्भाव्य तीनटा उद्देश्य। एउटा त उनीहरूले जे भन्दैछन् त्यसैलाई विश्वास गरौँ कि निर्वाचन गराउनको लागि यो सरकार गठन भएको हो। दोस्रो, त्यो यदि होइन भने के हुन सक्छ भन्ने हामीले अन्दाज गर्ने कुरा भयो।
बिल्कुल।
त्यो दोस्रो चाहिँ के हुन सक्छ भने अहिले चाहिँ निर्वाचन नगराउने, स्थितिलाई अलिकति साम्य हुन दिने, सङ्घीयताको माग अलि मन्थर होस्, समावेशिताको माग अलि मन्थर होस्, राजनीति तातिएको छ अलि यो चिसो बनोस्, त्यति बेलासम्म यो वा ऊ बहानामा ढिलो गर्दै जाने र त्यो समय आएपछि अनि मात्रै चाहिँ निर्वाचनतिर जाने, त्यो दोस्रो हुन सक्छ। तेस्रो यदि हेर्ने हो भने त्यसको पनि सम्भावनालाई नकार्न सकिँदैन। त्यो चाहिँ के हिसाबले देखियो भने चिलायो चिलायो भनेर यहाँ चाहिँ चल्लाहरूको नै उडले नै उडाइदिइसक्या, सत्ता कब्जा माओवादीले गर्न लागे गर्न लागे भनेर यथास्थितिवादीहरूले सत्ता कब्जा गरिसके, नेपालमा त सत्ता कब्जा भइसक्यो, त्यो हिसाबले पनि हेर्न मिल्छ। अब यो तीनमध्ये कुन हो भन्ने कुरा अहिले नै महिना दिनमै चाहिँ आकलन गर्न अलि हतारो हुन्छ। अलि दिन यो सरकारको क्रियाकलाप हेरौँ अनि क्रियाकलापको आधारमा बल्ल मूल्याङ्कन गर्न उचित होला।
यति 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 दूरदर्शी खेलाडीहरू छन् नेपाली पोलिटिक्समा। यो उपज यहीँकै राजनीतिक दलहरूको उपज हो कि या बाहिरी पनि धेरै दोषहरू लागे?
बाहिरी चलखेल अथवा बाहिरी कारणले बनाइएको सरकार त्यस्तो के?
बाहिरी चलखेल बेगर नेपाल जस्तो देशमा त के हुन्छ र, होइन? जापानमा हुन्छ, चीनमा हुन्छ, त्यत्रो बलिया देशहरूमा भने नेपालमा मात्रै के नहोला र, होइन? त्यो पनि होला, तर निर्णायक शक्ति चाहिँ यहीँका खेलाडीहरू हुन्छन् र ती खेलाडीहरूलाई सायद अलि दिनपछि के लाग्न थाल्छ भने म जे गरिरहेको छु त्यो मेरो हितको लागि मात्रै होइन, सबैको हितको लागि छ। किनभने यदि त्यो महसुस भएन भने जुन किसिमको प्रतिबद्धता चाहिन्छ यस्तो खेल खेल्न, त्यो प्रतिबद्धता आउँदैन। डेल्युजन भन्छ अङ्ग्रेजीमा। त्यो एकदमै म जे गर्दैछु त्यो सबैको हितको लागि हो भन्ने लागिसकेपछि मान्छे जे पनि गर्न तयार हुन्छ। माओवादीहरूले आखिर यत्र मान्छेको ज्यान मार्न त तयार भयो नि, त्यो त्यतिकै राम्रै उनीहरूलाई त सायद लाग्यो होला नि, हामी राम्रै काम गर्दैछौँ, नेपालीको हितको लागि नै काम गर्दैछौँ भनेर लागेन र क्रूरता पनि त सहजै सम्भव त हुँदैन नि त, होइन?
हो हो,
जो भ्रष्टाचार गर्छन् तिनलाई सायद लाग्दो हो कि यसले मेरो स्थिति राम्रो हुन्छ, देशलाई त राम्रै हुन्छ नि भन्ने लाग्दो हो, नभए त त्यो किसिमको जोखिम कसले उठाउँछ र, होइन? त्यसैले कहिलेकाहीँ यस्तो गिजोलिन्छ वातावरण कि कहाँ बाहिरी खेल हो, कहाँ भित्री खेल हो, कहाँ कसको के स्वार्थ हो, छुट्याउने गाह्रो भइदिन्छ।
बोलेका हिसाबले चाहिँ सबैले एक हिसाबले यो एउटा बाध्यात्मक परिस्थिति हो, बडो बाध्य भएर यो सरकार बनाउनु पर्यो भन्ने भनाइ छ। तर तपाईँको अहिलेको व्याख्यालाई मैले फर्केर हेरेँ भने यो जोड घटाउमा कुन कुन पार्टीले के कस्तो फाइदा देखेका छन् त्यसलाई अलिकति विश्लेषण गर्नुहुन्छ?
होइन, यो सोझै सोझै के भएको थियो भने नेपाली कङ्ग्रेसलाई माओवादीलाई सरकारबाट नहटाई नहुने, एमालेलाई माओवादीलाई सरकारबाट नहटाई नहुने, हुँदा हुँदा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समेत बालुवाटारबाट डाक्टर बाबुराम भट्टराईलाई नहटाई नहुने।
नहुने हो।
अब यो तीन ठुला शक्तिहरू सबैलाई बाबुराम भट्टराईलाई नहटाई नहुने भन्ने कुरा चाहिँ अनुभूत भएपछि त बाबुराम भट्टराईलाई हटाउने बाटाहरू खोज्नु पर्यो। संवैधानिक बाटो कुनै उपलब्ध छैन, गैर संवैधानिक बाटोमा जाउँ, अन्तर्राष्ट्रिय समुदाय छ त्यहाँ भन्दाखेरि गैर संवैधानिक बाटोमा त जानै पर्यो, तर कमसेकम अन्तर्राष्ट्रिय समुदायलाई सन्तुष्ट गरेर गर्ने किसिमको गैर संवैधानिक उपाय खोजौँ भन्दाखेरि त्यो उपाय फेला पर्यो। यो मरियाटी मोडल जुन बङ्गलादेशमा प्रयोग भएको थियो कि न्यायाधीशलाई ल्याएर चुनावी मन्त्री परिषद बनाऊ अनि त्यसबाट चाहिँ निर्वाचन गरौँ, त्यति भनेपछि अन्तर्राष्ट्रिय समुदाय सन्तुष्ट हुने भयो, बाँकी खेल यहाँ जे जे गर्नु छ हामी त्यो पछि गरौँला, अहिले अन्तर्राष्ट्रिय समुदायको मुखमा बुझो हालौँ अनि त्यसपछि जे गर्नुपर्छ गरौँला भनेर गरिएको निर्णय जस्तो देखिन्छ यो।
तर त्यो त तत्कालीन फाइदाका लागि भयो, तत्कालीन मुक्ति त भयो होइन, प्रधानमन्त्री बाबुराम भट्टराईसँग चित्त नबुझ्नेहरूले त्यसो गरे, तर त्यसको दीर्घकालीन केही फाइदाहरू पनि हेरेका छन् यिनीहरूले।
दीर्घकालीन फाइदा सायद नेपाली कङ्ग्रेसलाई के लाग्यो होला भने माओवादी नेतृत्वको सरकार अन्तर्गत निर्वाचनमा जानुभन्दा बरु यथास्थितिवादीहरूको नेतृत्व सरकार भएको बेलामै निर्वाचनमा जानु पर्यो भने पनि केही चाहिँ सहज अवस्था हुन्छ। एमालेलाई त फाइदै फाइदा, किनभने कर्मचारी तन्त्रको सरकार हो, न्यायाधीश त अब अध्यक्षता गरेका छन्, त्यस हिसाबले मुख्यतः कर्मचारी तन्त्रको सरकार हो र कर्मचारी तन्त्र भनेको माले मण्डलेको कब्जामा छ, त्यसैले एमालेलाई त स्वतः त्यसको फाइदा हुने भइहाल्यो। र सायद पुष्पकमल दाहाललाई पनि के लाग्यो होला भने आफ्नै पार्टीभित्रको कम्युनिस्ट सिद्धान्तमा त सरकारमा भइएन भने राजनीति त चल्दै चल्दैन, त्यसैले सरकारमा आफ्नो दलभित्रको प्रतिद्वन्द्वी भन्दा बरु दल बाहिरको भयो भने त्यसलाई चाहिँ दुश्मनै जस्तो चित्रित गरेर निर्वाचनमा जान सजिलो हुन्छ, यदि निर्वाचनको राजनीति गर्ने नै हो भने। भन्दाखेरि त यो चुनावी अङ्कगणितमा पनि तीनवटै शक्तिले आफ्नो फाइदा देखे। सबभन्दा बोका भने चाहिँ चौथो शक्ति भनिने मधेसवादी दलहरू, तिनको चाहिँ पुरै एकदम चढाइएको, बलि नै गरिएको, बलि प्रदान भएको हो।
म आउँछु तपाईँसँग, अझ बढी रिफरेन्स हुनसक्छ मधेसवादी दलहरूको बारेमा, हामी त्यसपछि अलिक पछि कुरा गर्छौँ। तर अहिले मलाई अब यसैमा कन्टिन्युटी दिउँ, निर्वाचनका लागि चाहिँ सहमत हुन् नि सबै राजनीतिक दलहरू?
निर्वाचनका लागि चाहिँ सहमत हुन् नि सबै राजनीतिक दलहरू जसले यो सरकार बनाउन खेल्ने?
निर्वाचनको लागि सहमत छन्। सायद माओवादीलाई फाइदा होला छिटोभन्दा छिटो निर्वाचन भयो भने, एमालेलाई फाइदा होला मध्यम समयमा कि सरकारले खुट्टा पनि राम्रोसँग जडा गारोस् अनि त्यसपछि मात्रै निर्वाचन गरोस्। कङ्ग्रेसलाई फाइदा होला जति ढिलो भयो निर्वाचन गर्न त्यति राम्रो।
सम्भावना के छ आजको दिनमा बसेर
मेरो विचारमा निर्वाचनबाट भाग्न चाहिँ सकिँदैन। एमाले सोचे बमोजिमको चिट्ठा पर्ने छाँटकाँट एमालेलाई जस्तो छ।
त्यसलाई अझ व्याख्या गरेर दर्शकले बुझ्ने गरी भन्दाखेरि चाहिँ,
त्यो भनेको मङ्सिरदेखि चैतको निर्वाचन।
अनि यो बिचमा असार असार भनिनुको कारण चाहिँ के?
अब यो दुईटा, एउटा त मुख्य अन्तर्राष्ट्रिय समुदायको मुखमा बुझो हाल्न र नेपालीहरूले त कुरा बुझिहाल्छन्, यिनलाई जे भने पनि नेपालीहरू बाठा भइसके, यो अ भनेपछि अकार बुझिहाल्छन्, अर्थ लगाइहाल्छन्। त्यसैले नेपाली जनतासँग डराउनु पर्दैन, विदेशीहरूको अलिकति मुख बुझो लगाइदिइहालौँ अनि हाम्रो हिसाबले हामी चलौँ भन्ने होला।
त्यसो यसरी एउटा सिधा अनुमान गर्दा हुन्छ, यो सरकारले मितिसम्म चाहिँ असारकै मिति भनेर यसो देखावटीको लागि, देखासेखीको लागि निर्धारण गर्छ, अनि त्यो पनि गर्दैन।
गर्दैन जस्तो लाग्छ, त्यो पनि गर्दैन। विभिन्न बाध्यताहरू देखाएर
यो रहर चाहिँ हाम्रो असारमै गर्नेछ भन्ने एउटा बोली सबैले बोलिरहने।
त्यो वक्तव्य चाहिँ बेला बेला आउँछ, त्यो राष्ट्रको नाउँमा सम्बोधन पनि आउला होइन, यस्ता कुराहरू त खप्पिस नि। हाम्रो कर्मचारी तन्त्र त नेताभन्दा ठुला नेता छन् नेता
यता फेरि अहिले रिसेन्टली आएर चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मङ्सिरमा पनि निर्वाचन भएन भने हामी सडक सङ्घर्ष गर्छौँ भनेर भन्नुभयो। त्यसको कुनै अर्थ छ कि मङ्सिरमा पनि उहाँले शङ्का गर्न थालिसकेका छैन?
होइन। त्यो आफ्नो कार्यकर्तालाई, पहिलो कुरा त आफ्नो कार्यकर्तालाई आश्वस्त पार्ने हो। राजनीतिमा के हुन्छ भने हेर्नुहोस्, नयाँ समर्थक कमाउन गाह्रो हुन्छ होइन, भइरहेको।
भइरहेका बरु घुमिरहेको हुन सक्छ।
त्यसरी सबभन्दा महत्त्वपूर्ण पहिलो प्राथमिकता भने भइरहेको समर्थकलाई कसरी समेटेर राख्ने भन्ने हो। अनि दोस्रोमा के हुन्छ भने नयाँ समर्थक कसरी ल्याउने भन्ने हो। अनि तेस्रोमा हुन्छ विरोधीहरूसँग कसरी वार्ता गर्ने भन्ने हो। त्यसैले पुष्पकमल दाहालको प्राथमिकता चाहिँ एकदम राजनीतिको सिद्धान्त अनुसार मेल खान्छ। तिनी आफ्नो समर्थकलाई समेट्नेमा पुरा आफ्नो ऊर्जा खर्च गरिरहेका छन्। त्यो भनेको राजनीतिमा त्यो सही रणनीति हो। त्यो
तर असारमै हामी फेरि असारकै कुरामा फोकस भयौँ भने असारमा गर्न चाहिँ त्यसका कठिनाइहरू के के छन्, त्यहाँभित्रका इन्ट्रेस्टहरू के के हुन सक्छन्? अघि तपाईँले भन्नुभएको जस्तै पोलिटिकल पार्टीको मात्रै इन्ट्रेस्टले त नहोला, अहिलेको सरकारले त चाह्यो भने गर्न सक्ला नि होइन?
चाह्यो भने त गर्न सक्छ। पहिलो कुरा के हो भने असारमा निर्वाचन यदि गर्ने हो भने त्यसको सिद्धान्त पहिले स्पष्ट हुनुपर्छ। असारमा गर्ने निर्वाचन गर्नेको सिद्धान्त के हो भने यो संविधान सभा भाग 2 हो। त्यो भने के हो भने नयाँ नियम कानुन अनुसार नयाँ उमेर पुगेका मतदाताहरूलाई ल्याउने, कोही नछुटोस् भन्ने सिद्धान्त गर्ने, पुरानोभन्दा नयाँ किसिमले निर्वाचन गर्ने, निर्वाचन क्षेत्र घटाउने, निर्वाचनको प्रतिशतहरू घटाउने, यो सबै कुरा गर्ने हो भने असारसम्म भ्याउँदैन, प्राविधिक रूपले नै भ्याउँदैन।
तर यो तपाईँले
यदि असारमा गर्ने हो भने त्यो सिधा सिधा के हुन्थ्यो भने संविधान सभा भाग 2 जे जे आधारमा भाग 2 जे जे आधारमा संविधान सभाको भाग 1 को निर्वाचन भएको थियो त्यही त्यही आधारमा संविधान सभाको निर्वाचन गरे भए असारमा सम्भव हुन्थ्यो। त्यसमा अलिकति पनि 19-20 गर्ने हो भने मङ्सिर त जान्छ जान्छ कम्तीमा।
तर त्यही निर्वाचन आयोग केही समय अगाडिसम्म हामी सम्भव छ गर्छौँ भनेर कुर्लिरहेको थियो नि होइन?
अब निर्वाचन आयोगको त्यो त काम हो, उसले म सक्दिनँ भन्यो भने त फेरि भोलि फेरि आवाज उठ्न थाल्छ, त्यसो भए राजीनामा देऊ, सक्नेहरू यहाँ लाम लागेर खडा छन् भन्न थालिहाल्थे नि त। यो त हाम्रो नेपालीहरूको त्यही न हो।
तर अब असारमा तपाईँले गर्दाखेरि जति सहजता थियो, मङ्सिरमा गइसकेपछि चाहिँ अरू कठिनाइहरू पनि आउँछन् होला नि होइन? क्षेत्र निर्धारण।
जटिलताहरू त थपिँदै जान्छ, किनभने त्यो छुना साथ क्षेत्र निर्धारणको कुरा अहिले प्रतिशत घटाउने कुरामै कत्रो जटिलता थपिसकियो। उमेर कसैले 18बाट 16मा ल्याऊ भन्छ, त्यो जे जे छुने हो त्यो त्यहाँ त्यहीँ त्यहीँ त्यो मक्किएको ठाउँमा जहाँ जहाँ छुने हो त्यहीँबाट भाँचिने बेला हुँदै जान्छ। त्यही भएर भने नि यो संविधान सभा भाग 2 को रूपमा न्यूनतम केही नगरी त हुँदैन, न्यूनतम चलाएर असार।
निर्वाचन गरेको भए सहजतापूर्वक निर्वाचन सम्पन्न भएर नेपालले संविधान सभा पाउँथ्यो। जति जति ढिलो हुँदै जान्छ त्यति त्यति चाहिँ परिवर्तनकामीहरूको लागि अप्ठ्यारो हुँदै जान्छ, यथास्थितिवादीको लागि सहज अवस्था बन्दै जान्छ।
इन्ट्रेस्टिङ। अब त्यस पछाडि यदि असारमा निर्वाचन गर्न सकेन यो सरकारले भने यो सरकारले राजीनामा दिनुपर्छ भन्ने मागहरू पनि छन् नि फेरि, होइन?
यो हिन्दूहरूको कथामा एउटा के आउँछ भने विष्णु भगवानले कुन चाहिँ राक्षसलाई वर दिएको जस्तो यो भन्ने बेलामा त चार दलीय सिन्डिकेटलाई लाग्दो हो, चार शक्तिको सिन्डिकेटलाई लाग्दो हो कि हामी नै लगाम हाम्रै हातमा छ, तर यो सरकार राजीनामा त्यति छिटो देला जस्तो मलाई लाग्दैन र यसलाई हटाउने कुनै उपाय पनि तत्काल देखिँदैन।
अरू बाँकी जो दलहरू निर्वाचन अवरोध गर्ने भनेर हिँडिरहेछन् नि, तिनको भूमिका के हुन्छ?
तिनको भूमिका भने यथास्थितिवादीहरूलाई बल पुर्याइरहेका छन्, किनभने त्यसले गर्दा निर्वाचन ढिलो हुँदै जान्छ। निर्वाचन जति ढिलो हुन्छ यथास्थितिवादीहरू त्यति बलियो हुँदै जान्छन्। अन्ततः चाहिँ अब संविधान सभा एकपटक नेपालमा संविधान सभाको भ्रूण हत्या भयो 7 सालमा, होइन? अहिले चाहिँ बाल हत्या भएको छ। अब यो मुलुकलाई संविधान सभा नै नफाप्ने रहेछ भन्ने निष्कर्ष पस्किन यथास्थितिवादीहरूलाई बडा सहज हुनेछ यो अवरोध पुर्याउनेहरूको क्रियाकलापले गर्दा।
अनि यो परिस्थिति रहिरह्यो भने सरकारले निर्वाचन गर्ने सम्भावना रहन्छ? तपाईँ त करिब करिब असारमा निर्वाचन हुँदैन भन्ने परिस्थितिमा पुगिसक्नुभयो।
मलाई त असारमा निर्वाचन हुने कुनै सम्भावना चाहिँ लाग्दैन, किनभने त्यो गराउनलाई यदि यो सरकार लागि परेको भए अहिलेसम्म धेरै कामहरू अगाडि बढिसकेको हुन्थ्यो, होइन? यो सरकार त अब फित्ता काट्ने, अखबारमा विज्ञापन दिएर बधाई दिने, के अरे गलामा माला लगाएर मञ्चबाट भाषण छाँट्ने नेताजीहरूभन्दा त दुई हात चर्को चर्को भाषण गर्नमा त कोही पनि कम देखिनु भएको छैन। कोठामा बसेर चाहिँ गृह कार्य गर्नुपर्ने मन्त्रीज्यूहरू चाहिँ नेताजीभन्दा दुई हात उफ्रेर भाषण गर्दै हुनुहुन्छ र यसपालिको बजेट समयमै आउँछ भनिराख्नु भएको छ भन्दाखेरि त प्राथमिकता कता छ भने त स्पष्ट छ नि त, निर्वाचन प्राथमिकतामा छैन।
जबकि त्यही मङ्सिरमा गर्नका लागि पनि यो चालले पुग्ने सम्भावना देख्नुहुन्न तपाईँ?
देखिँदैन।
गति त अरू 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 द्रुत हुनु पर्यो।
होइन, यो के अरे काशी जाने कुतीको बाटो भन्ने बेलामा त सब काशी जाने भनिरहेछन्, तर पाइला अर्कैतिर छ। त्यही भएर त म भन्दैछु सत्ता कब्जा भइसक्यो यहाँ।
म सत्ता कब्जातिर जान्न, मलाई चुनावमै निर्वाचनमै अलि बढी विश्वास लाग्छ, यो लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएकोले गर्दाखेरि। अब असारमा तपाईँले सम्भावना नदेखिसकेपछि मङ्सिरलाई त कमसेकम एउटा सम्भाव्य मिति अनुमान गरेर भनौँ कि मङ्सिरमा निर्वाचन सम्पन्न गर्नका लागि यो सरकारका केही भूमिकाहरू त होला नि। अहिले जो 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 मान्छेहरू ल्यापटप फुटाएर हिँडिरहेछन्, मैले ट्विटरमा पछिल्लो ट्विटहरू पढिरहेको थिएँ, तपाईँ अहिले सेकेन्ड ह्यान्ड ल्यापटप किन्नलाई चाहिँ वैद्यको पार्टीमा जानुपर्छ अरे, प्रशस्त ल्यापटपहरू पाइन्छ अरे त्यहाँ।
एकदम सही कुरा। गजबको कुरा निकालेछन् कुन चाहिँ मित्रले हो।
अब यो भन्नुहोस्, यो सरकारले कसरी डिल गर्छ?
यसलाई चाहिँ तीन किसिमले सम्बोधन गरिनुपर्छ। एउटा भनेको राजनीतिक सम्बोधन हो, त्यसको लागि शर्त तेर्स्याइरहेको छ मोहन वैद्यको समूहले। उनको पार्टी मात्रै होइन, उनीसँग अरू पनि केही सासाना पार्टीहरू छन्। त्यसलाई राजनीतिक रूपले सम्बोधन गर्न अरू राजनीतिक दलहरू समेत राष्ट्रपतिको सक्रियतामा उनी राष्ट्रपतिसँग वार्ता गर्ने कुरा गर्दैछन्। राष्ट्रपतिको उपस्थितिमा अरू राजनीतिक दलहरूसँग राजनीतिक वार्ता एउटा तहमा हुनुपर्छ। अर्को सम्बोधन गर्ने बाटो भनेको व्यवस्थापकीय बाटो हो, मेनेजेरियल। त्यो भनेको प्रधानमन्त्री स्वयंले के कस्ता कुरासम्म गर्नलाई यो सरकारलाई अधिकार प्राप्त छ र कतिसम्म गरेर निर्वाचनमा जान सकिन्छ त्यो स्पष्ट राखेर व्यवस्थापकीय वार्ता सरकारले गर्नुपर्छ। र तेस्रो तहको भनेको प्रशासनिक सम्बोधन हो। त्यो भनेको आखिर गिरिजाप्रसाद कोइरालाले संसदीय चुनाव माओवादी बन्दुक पड्काउँदै बेला त गराएकै हुन् नि। र नेपालको इतिहासमा राम्रो निष्पक्ष भनिएको निर्वाचन मध्येको एउटा निर्वाचन त त्यो थियो नि त। भन्दाखेरि प्रशासनिक व्यवस्थापन पनि आफ्नो ठाउँमा हुनुपर्छ। यो तिनटै समग्रमा भयो भने यसको प्रभाव हुन्छ, कुनै पनि एउटा मात्रको प्रभाव हुँदैन। राजनीतिक मात्रै सम्बोधन गरे भने केही पनि हुनेवाला छैन, व्यवस्थापकीय मात्रै सम्बोधन गरे केही पनि हुनेवाला छैन, प्रशासनिक मात्रै सम्बोधन गरे केही पनि हुनेवाला छैन। यो प्याकेज हो यो।
तर त्यो प्याकेज सँगसँगै जुन अडचन देखाइयो अथवा जुन उद्देश्यले अहिले निर्वाचन बिथोल्न लागि नि, त्यसको भित्री कारण त्यो मात्रै हुनसक्छ सिकेजी कि भोलिको सम्भावना केही पनि नदेखिएर अथवा निर्वाचनमा आफ्नो हैसियत अहिले भएको भन्दा गुम्ने देखेरको चिन्ता त होइन यो? उनीहरू कुनै पनि
त्यो पक्कै हो, अतिवादीहरू निर्वाचनसँग डराउँछन्, त्यो त नयाँ कुरा होइन नि, त्यो त राजनीतिको स्थापित सत्य हो।
त्यति भइसकेपछि फेरि आउने सम्भावना रहन्छ।
तापनि आउँछन्। त्यो किन आउँछन् भने आखिर राजनीतिक कर्मीहरू, अतिवादीहरू पनि फाइदा र नोक्सान तौलिरहेका हुन्छन्। जुन बेला देख्छन् कि नोक्सानभन्दा फाइदा बरु आउनैमा बढी छ, अनि निर्वाचनमा आउँछन्। आखिर त्यही देखेर नभए अहिलेको नेकपा माओवादी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी निर्वाचनमा किन आउँथ्यो? जुन अवधारणाले शक्ति बन्दुकको नालबाट निस्किन्छ त्यो चाहिँ त मतपत्रको बाकसमा किन जान्थ्यो र? उसले तौलेर देख्यो कि अब फाइदाभन्दा नोक्सान बढी छ भने जाउँ।
तर मलाई शङ्का छ, तपाईँले नेकपा माओवादीले तौलियो भन्नुभयो नि, मलाई शङ्का छ कि नेपालका राजनीतिक दलहरू आसन्न कुनै निर्वाचनको परिणामसँग कुनै आकलन गर्ने हैसियत राख्छन् कि मेरो जनाधार कति बलियो छ?
होइन, परिणामको मात्रै कुरा होइन, अरू मूल्यहरू चुकाउनु पर्ने हुन्छ नि त निर्वाचनमा भाग नलिने हो भने।
र वा
जस्तो कि बन्दुक यदि उठाउने हो भने बन्दुक उठाउने मान्छे कम हुन्छ प्रत्येक निर्वाचनपछि, होइन? निर्वाचनको प्रक्रियाले एउटा गति लियो भने जनताले लाठाले हिर्काएर पठाउँछन् कि अब साँच्चीकै निर्वाचन हुने भयो भनेर, होइन? अहिले अब मतपेटिका लुट्न जानेलाई त जनताले लाठाले हिर्काएर पठाउँदैनन्, किनभने जनतालाई विश्वासै छैन निर्वाचन हुन्छ भने। यसै हुनु छैन, यी तमासेहरू हुन्, तमासा गर्न दिउँ भनेर चुप्लाएर बसेका छन्। त्यसैले त्यो मूल्य भनेको निर्वाचनको परिणाम मात्रै होइन, त्योसँग जोडिएका धेरै राजनीतिक कुराहरू आउँछन्। निर्वाचन हुन थाल्ने हो भने अहिले यो उटपट्याङ गर्नेलाई चन्दा दिनेहरू चाहे डराएर हुन् अथवा लोभले हुन्, तिनले चन्दा दिन छोड्छन् नि त। उटपट्याङ गर्नलाई कसले चन्दा दिन्छ र?
पक्का हो।
सोझै कुरा हो नि त,
तर यति धेरै डर त्रासमा गुज्रिरहेछौँ हामी।
होइन? त्यो डर त्रास भनेको त्यही हो। डर त्रास केबाट आयो भने किनभने विश्वास हरायो नि त हामीलाई। यो जुन सामान्य राजनीतिक प्रक्रियाहरूबाट विश्वास हराएको अवस्था छ। कोही किन जिउँदो छ भने त्यसलाई कसैले मार्न चाहेको छैन, त्यति न हो। यहाँ सडकमा एउटा दुर्घटना भयो भने त्यति बेला एकजनाले पनि झ्याल खोल्दैन, त्यहाँ जोगाउन जाँदैन। कसैको जन्ती जाँदैछ भने सबै झ्याल खुल्छ, तमासेहरू त्यहाँ लाइन लाग्छन्।
त्यसो भए यसरी बुझौँ, तपाईँको आशय चाहिँ अहिले जुन देखिएको सिन छ, जो ल्यापटप तोडेर हिँडेका छन् अथवा जो 33वटा दलको एउटा मोर्चाबन्दी छ निर्वाचन बहिष्कार गर्ने भनेर, तिनीहरूको आउने सम्भावना छ। गभर्मेन्टले अलिकति ट्याक्टफुली, अलिकति राम्रोसँगले डिल गर्नुपर्छ।
हो, एकदम। त्यसको चाहिँ विभिन्न आधारहरू, तिनका पनि वैदेशिक सम्बन्धहरू होलान्, त्यो पनि प्रयोग गर्नु पर्यो, होइन? तिनका पनि सम्पर्क सूत्रहरू विभिन्न ठाउँमा, प्रहरीमा होला, सेनामा होला, व्यापारी समुदायमा होला, ती सम्पर्क सूत्रहरू पनि प्रयोग गर्नु पर्यो। पत्रकार बन्धुहरू होलान् कोही, तिनको पनि प्रयोग गर्नु पर्यो। देश सञ्चालन भनेको त एउटा व्यापक जिम्मेवारी हो नि त।
अथवा त्यो चुनावको माहौल भनिरहेको छ, पिपुल्सको साइडबाट पनि प्रेसर हुन्छ।
हो, त्यो माहौल, यो माहौल भन्ने शब्द चाहिँ गजब छ के। यो गिरिजाप्रसाद कोइराला जहिले पनि माहौल भन्थ्यो, त्यो शब्द चाहिँ एकदम थोरैले प्रयोग गर्छन्। त्यो माहौल भनेको के हो भने देखिने नदेखिने सबै शक्तिहरू एकसाथ चाहिँ काम गर्न थाल्ने। त्यो गर्नलाई पहिले विश्वास हुनु पर्यो कि सबैले भन्न त भने सरकार निर्वाचन गराउन लागेको, कसैलाई पनि विश्वासै भइरहेको छैन।
बिल्कुल।
त्यो नभएसम्म त कसरी माहौल बन्छ त?
त्यसका लागि चाहिँ निर्वाचन आयोगले पछिल्लो पटक म भनाइ सम्झिन्छु कि राजनीतिक दलहरू सहमतिमा आउनु पर्यो, सबैजना सहमत हुनु पर्यो इलेक्सनमा भनेर भन्ने एउटा भनाइ छ। तर त्यो माहौल बनाइदिने चाहिँ इलेक्सन कमिसनले अथवा गभर्मेन्टले पनि एउटा कमिटमेन्ट त देखाउनुपर्छ नि, होइन?
एकदम सही कुरा हो।
हामी प्रिपेयर भइसक्यौँ इलेक्सनलाई भनेर, कि उस अरू पोलिटिकल पार्टीहरूको मुख हेरेर बस्ने हो। वैद्य आइदियो
होइन, कुरा एउटा के हो भने यो मैले अलि बुझ्न नसक्या, सबै कुरा चाहिँ पर्फेक्ट भएपछि मात्रै निर्वाचन हुन्छ भन्ने हो भने त्यो पर्फेक्सन भनेको पोलिटिक्समा, राजनीतिमा कहिले पनि हुँदैन।
यो कुरा यो अहिलेको सरकारले बुझोस्।
जोखिम हो, राजनीति भनेको जोखिम हो। र मैले सुरुदेखि नै मलाई अलिकति अप्ठ्यारो के लागेको भने प्रशासनमा प्रशिक्षित व्यक्तिहरूलाई जोखिम उठाउन सिकाइएको हुँदैन। ती विधि अनुसार काम गर्न सिकेका हुन्छन्, प्रक्रिया अनुसार, परम्परा अनुसार, ऐन अनुसार, नियम अनुसार, कानुन अनुसार। त्यो एउटा लिकमा हिँड्ने बानी परेकाहरू तिनलाई जोखिम उठाउन गाह्रो हुन्छ। एक त उसै गाह्रो हुने, अब गाह्रो त्यस्तो जोखिम नउठाएर फाइदा भइरहेछ भने किन त्यो नदुखेको टाउको डोरीले बाँधेर दुखाउनु, हुन देऊ, जसको जिम्मा, जसलाई इच्छा छ चुनाव गराउने त्यसलाई गराउन दिउँ।
फेरि तपाईँ आफै पनि भन्नुहुन्छ, फेरि हामी कति परिस्थितिमा चाहिँ मान्छेलाई समय पनि दिँदैनौँ, त्यसको एउटा निश्चित समय पनि हुन्छ। हामीले अलिक चाँडै पनि अपेक्षा गरिरहेको हुन सक्छौँ, केही तयारीहरू भइरहेको हुनसक्छ।
हो, सही कुरा हो।
मलाई एउटा कुरा भनिदिनुहोस्, निराशा भएर त कुरै नगरौँ, हामी आशै गरौँ, असारमा नभए पनि मङ्सिरसम्मको कल्पना गरौँ। त्यसरी निर्वाचन हुँदाखेरि चाहिँ अहिलेका पोलिटिकल पार्टीहरूको हैसियत कसरी देख्नुहुन्छ? कसले कस्तो कस्तो खालको फाइदाहरू लिन सक्छन् निर्वाचनबाट, केही अनुमान गर्न सकिन्छ?
निराशा भन्ने त राख्नु हुँदैन, जहिले पनि आशामै बाँच्ने हो, त्यसको कारण छ। निराशा भनेको के केबाट निराशा भयो भने ठ्याक्क देखिन्छ नि त। हामीले संविधान खोजेका थियौँ, बनेन, होइन? हामीले राम्रो सरकार खोजेको पाइएन, हामीले राजनीतिक रूपको नेतृत्व भएन, निराशाका कुराहरू आयो, त्यो पनि आएन, त्यो सबै नाप्न सकिन्छ।
अघिल्लो चुनावमा योग्य मान्छेहरू आइदिए हुन्थ्यो भनेर देखेनौँ।
आशा भनेको त अथाह छ, अपरम्पार छ, हामीले कल्पनै नगरेको राम्रो कुराहरू पनि हुन सक्छ।
बिल्कुल बिल्कुल
त्यसैले जीवनमा जहिले पनि आशावादी हुनुपर्छ, होइन?
हो
के के राम्रो हुन सक्छ त्यो हामीलाई थाहा छैन नि। नराम्रो कुराहरू त सबै गनेर हेरिसक्यो, राम्रो त हाम्रो कल्पनाभन्दा परको कुरा हो। त्यसैले आशावादी त पक्कै हुनुपर्छ। र अहिले यदि मङ्सिरमा निर्वाचन हुने हो भने माओवादीको लगभग जस्ता त्यस्तै, कङ्ग्रेसको लगभग जस्ता त्यस्तै, मधेसीहरूको लगभग जस्ता त्यस्तै, र झलनाथ खनालजीको आकलन सही छ, एमालेको केही बढ्ने सम्भावना, राप्रपा जनशक्ति जस्ता पूर्व पञ्चको दलहरूको केही बढ्ने सम्भावना।
हो। इन्ट्रेस्टिङ। हामी निर्वाचनपछि पनि कुरा गरौँला, म तपाईँलाई स्टुडियोमा निम्ताउँछु। छ
तर राजनीति भनेको निरन्तर परिवर्तनशील हुन्छ, तरल हुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल
तर आजको परिस्थितिमा चमत्कारिक परिवर्तन भएन भने अहिले देखिने तस्बिर चाहिँ लगभग त्यस्तो हो। अब एउटै एकै पटकले यो समानुपातिक निर्वाचन प्रणालीमा अभ्यस्त हुने भने चाहिँ होइन, तर जुन गर्मीको पारा पहिलो संविधान सभामा देखिएको थियो कि एकअर्काको अनुहारै देख्न नजाने, कुरा गर्न त परै जाओस्, होइन, कसैले कसैलाई कठपुतली भन्ने, कसैले कसैलाई ज्यान मारा भन्ने, त्यसबाट त्यो गर्मीको पारा अलि तल झर्छ र सबैलाई चाहिँ यो लाग्छ कि हामी यदि सँगै बाँच्न सिकेनौँ भने हामी सबै सँगै समाप्त हुन्छौँ भन्ने किसिमको अवस्था चाहिँ आएपछि सुस्तरी त्यो कुरा चाहिँ नेतृत्वबाट मध्यम स्तरमा र तलसम्म गएर राजनीति अलि सग्लिँदै जानेछ।
बिल्कुल। त्यसो भए पोजिटिभ हुन सकिने रहेछ।
एकदम म त एकदम सकारात्मक, किनभने विन्स्टन चर्चिलको उखान कि म एकदम आशावादी छु, किनभने आशावादी हुनु बाहेक अरू कुनै कुराको केही अर्थ छैन।
छैन। अब सिएको इलेक्सन हुँदाखेरि चाहिँ, तर अस्ति गरेको उनीहरूको त्यो 11 बुँदे सहमतिमा चाहिँ संविधान सभाको कार्यकालको विषयमा चाहिँ अलिक मौन छ। अब आउने सिएको त्यसको टेनर कति हुन्छ भन्ने कुरा चाहिँ
मेरो विचारमा संविधान सभा भनिसकेपछि सायद आफ्नो कार्यकाल निर्धारण गर्ने जिम्मा संविधान सभाको लागि नै छोडिदिने हो भने सहज हुन्छ। अरूले त्यो कार्यकाल तोकिदिँदा आयोगलाई कार्यकाल तोक्न मिल्छ। जब सार्वभौम संविधान सभा भनिसकेपछि त्यसको कार्यकाल पनि संविधान सभालाई नै तोक्न दिइयो भने त्यो अवस्था सहज हुन्छ। नभए फेरि कुन चाहिँ अदालतको कुन चाहिँ कारिन्दाले क्रियाक्रम गरिदिन्छ त्यसको।
अब अघि तपाईँले भनेकै पोलिटिकल सिनमा गइयो भने चाहिँ संहिताको मुद्दा के हुन्छ, कसरी हेर्नु भएको छ यसलाई? अब अघि तपाईँले भनेकै पोलिटिकल सिनमा गइयो भने चाहिँ संहिताको मुद्दा के हुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
मन्थर भएको छ अलिकति, किनभने त्यो जुन एउटा जोस थियो संहिताको मुद्दा अरू धेरैले सफलताको स्वामित्व लिन धेरै अगाडि आउँछन्, तर मूलत संघीयताको मुद्दा स्थापित गरेको भनेको मधेस विद्रोहले हो। मधेस विद्रोहको राजनीतिका संवाहक मधेसवादी दलहरू थिए। ती कमजोर हुनु भनेको संघीयताको मुद्दा कमजोर हुनु हो र ती चाहिँ विभिन्न कारणले एउटा भ्रष्टाचारको छवि, अर्को फुटहरूले गर्दा सङ्गठन कमजोर हुनु, यत्रो वर्ष चाहिँ सरकार सञ्चालनमा भए पनि मधेसको लागि उपलब्धि खासै केही देखाउन नसक्नु, यी कारणहरूले गर्दा तिनले टाउको उठाएर बोल्ने अवस्था छैन, निहुराएर आँखा निहुराएरै कुरा गर्नुपर्छ।
होइन, मेरो क्वेसन तपाईँको नेक्स्ट न्यू सिए इलेक्सन सिद्धिसकेपछि नयाँ सिए बन्छ नि, त्यतिखेर चाहिँ तपाईँले अघि भने जस्तै इक्वेसन्सहरू भयो पोलिटिकल पार्टिजहरूको आफ्नो आफ्नो त्यो हैसियत भने त्यतिखेर संहिताको मुद्दालाई त त्यति बल पुगेन होइन?
पुगेन, त्यही भन्दैछु म, किनभने निर्वाचित भएर आए पनि मधेसवादी दलहरूको हैसियत कमजोर हुन्छ र हैसियत कमजोर भएकाहरूले राज्य रूपान्तरणको मुद्दा बलियोसँग राख्न सक्दैनन्।
अनि नेक्स्ट, what next?
Next भनेको मूलत संघीयताको मुद्दा अहिले पनि मूलत मधेसको हो, त्यसैले सायद अर्को मधेस विद्रोह रोक्न सक्ने लियाकत र क्षमता भएको नेतृत्वको प्रतीक्षा नभए चाहिँ अब के हुन्छ भने जब संघीयताको मुद्दालाई सम्बोधन गर्न सकिएन भने त्यो मध्यम बाटो हो, नभए दुईटा मात्रै बाटो बाँकी रहन्छ, एउटा कि दमन कि अर्को विभाजन।
त्यसको एउटा सम्भावना छ कि तपाईँको नेकपा माओवादी मधेसवादीसँग मोर्चाबन्दी गरेर इलेक्सनमा जाने भन्ने एउटा कुरा छ नि। प्रचण्ड आफैले पनि मधेसमा गएर उड्छु भनेर भने यो।
त्यो उनको मेरो विचारमा त्यो उनको एउटा वक्तव्य, त्यो चाहिँ एउटा उच्च तहको राजनीतिक कर्मीले दिने वक्तव्य हो। चुनावमा हार जित भइरहेको छ, तर त्यसले जुन सन्देश जान्छ मधेसमा त्यो सकारात्मक हो। उनी मधेसबाट निर्वाचन लडेर जितुन् हारुन् त्यो महत्त्वपूर्ण मुद्दा होइन। देशको ठुलो एउटा राजनीतिक शक्ति, बन्दुक बिसाएर आएको शक्ति, मतपत्रको परीक्षामा मधेसमा गएर उभिनु भनेको ठुलो सन्देश हो। र तर त्यो सन्देशको प्रतिक्रिया मधेसवादी दलहरूबाट कुन किसिमको आउँछ त्यो चाहिँ अहिलेसम्म आइ नसकेको हुनाले त्यसको बारेमा बढी चिरफार अहिले उपयुक्त नहोला।
तर नेकपा माओवादी मधेसवादी मोर्चासँग यदि एउटा मोर्चाबन्दी गरेर गयो इलेक्सनमा भने त संहिताको मुद्दालाई त अलिकति बल पुग्ने भयो नि होइन?
त्यहाँनिर पनि मलाई शङ्का छ कि माओवादी कतिको संघीयताप्रति प्रतिबद्ध छ। माओवादी संघीयताप्रति प्रतिबद्ध भइदिएको भए संघीयता सहितको संविधान संविधान सभा विघटन हुनु अगाडि कमसेकम एउटा मस्यौदाको रूपमा पारित भएर आइसकेको हुन्थ्यो।
बिल्कुल, मेरो इन्ट्रेस्टिङ मेरो प्रश्न यहीँनिर छ, तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस् कि नेकपा माओवादी संहिताको मुद्दामा कति इमान्दार छ, आजको दिनमा उसको रोल के छ?
अहिलेसम्म पनि राजनीतिक चालबाजीको रूपमा मात्रै प्रयोग गरिरहेको हो कि भन्ने अर्थ्याउनलाई धेरै दिमाग खपाउनु पर्दैन।
It's almost clear.
नभए त्यो त्यो इमान्दारिता, त्यो प्रतिबद्धता भइदिएको भए अन्तरिम संविधानमै सङ्घीयता राखिन्थ्यो, मधेस विद्रोहको आवश्यकता हुने थिएन। दोस्रो, जुन मितिमा गणतन्त्र घोषणा गर्ने संविधान सभाले वैधानिकता दियो त्यो सँगसँगै सङ्घीयता चाहिँ यो प्रारूपको हुन्छ भने कम्तीमा खाका प्रारूप जो उसको आफ्नै निर्वाचनको मेनिफेस्टोमा थियो त्यसलाई चाहिँ पारित गराउने अग्रसरता लिन सक्थ्यो, पारित नभए पनि प्रस्तावित गर्ने अग्रसरता लिन सक्थ्यो। तेस्रो मौका उसले पाएको थियो संविधान सभा विघटन हुनुभन्दा अगाडि कमसेकम यो एउटा मुद्दा जसमा कि जनजाति र मधेसी गरेर 80% सबै दलका गरेर सभासदहरू सहमत थिए, त्यसलाई चाहिँ हाउसमा कमसेकम लगिदिएको मात्रै भए पनि एउटा कायम हुन्थ्यो परिस्थिति, जुन परिस्थितिबाट कुनै पनि दललाई पछाडि फर्कन गाह्रो हुन्थ्यो। त्यही भएर माओवादीको प्रतिबद्धतामा शङ्का गर्ने प्रशस्त ठाउँ छ।
तर आम मान्छेले त यति ठुल्ठुलो स्वरमा यदि कोही मान्छे बोल्छ भने उसले त चाहेरै बोलिरहेको भन्ठान्छ नि, होइन?
होइन, त्यो त अब मैले अघि नै भनिहालेँ नि, राजनीतिक खेल र चालबाजीमा पुष्पकमल दाहालको हैसियतको नेता नेपालमा अहिले छैन।
बोली र गराइ चाहिँ
उनी नखेल्ने, उनी नजित्ने खेलको यदि शतरञ्जको चालसँग तुलना गर्ने हो भने उनी नजित्ने खेल हो भने त्यो शतरञ्जको त्यो बोर्ड नै फालिदिएर हिँड्न सक्षमसँग त खेल खेल्न त गाह्रो छ त।
तपाईँसँग मधेसको बारेमा पनि धेरै ज्ञान छ। अघिल्लो निर्वाचनमा जुन हैसियत लिएर मधेसको नेतृत्व गरेर मधेसवादी दलहरू आए नि, आजको दिनमा त केही पनि रहेन। आउने इलेक्सनमा के हुन्छ अथवा यो अवस्था आइपुग्नुको कारण के हो? किन मधेसवादी दल रहेन अब?
मुख्य कारण चाहिँ राजनीतिक दल भइसकेपछि दुई तीनवटा कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा राजनीतिक विचारधारा के हो, त्यसपछि दोस्रो सङ्गठन कस्तो छ, तेस्रो नेतृत्व कस्तो छ। यी सबै चाहिँ नेतृत्व आधारित भइदिए, पुराना नेपालका संसदवादी दलहरू जस्ता भइदिए। जब नेतृत्व आधारित भइदिन्छ भने को भन्दा को कम भन्ने त नेपाली समाजमा छँदैछ, हैन? उपेन्द्र यादव भन्दा विजय गच्छेदार के कम, विजय गच्छेदार भन्दा जयप्रकाश के कम,
गुप्ता के गम
महन्त ठाकुर भन्दा महेन्द्र यादव के कम, हैन? नेतृत्व आधारित भइदिए। कतिसम्म भने मलाई अचम्म लाग्छ, मधेसवादी भनिएका कुनै पनि दललाई मधेसवाद के हो भन्ने परिभाषा समेत पनि थाहा छैन र ती गौरवका साथ भन्छन् हामी मधेसको अधिकारको लागि आएको, अधिकारको लागि भने नारा हो, विचारधारा होइन। विचारधारा र नारा त फरक हुन्छ नि त।
बिल्कुल
नारालाई निर्वाचनमा बजाउन सकिन्छ। निर्वाचन, एउटा निर्वाचन र अर्को निर्वाचनको बीचको राजनीतिक दलको सम्बल भनेको विचारधारा हो नि त। विचारधारामा चुक्यो। दोस्रो, सङ्गठन बनाउनु पर्ने, सङ्गठन बनाउनेतिर चाहिँ कसैको पनि ध्यान गएन। काठमाडौँको खेलमा यति रमाए तिनीहरू कि फर्केर आफ्नो निर्वाचन क्षेत्रमै जान छोडे, हैन? र तेस्रो कुरा चाहिँ नेतृत्वमा भयो। अब यो नेतृत्व, यो विचारधारा छैन, सङ्गठन कमजोर छ, नेतृत्वको मात्रै खेल हुन थालेपछि त त्यहाँ लाभहानिको, त्यसमा पनि खास गरेर आर्थिक लाभहानिको कुरा नै सबभन्दा महत्त्वपूर्ण हुने भयो।
पैसा पद भएपछि अरू केही पनि रहेन।
अनि त्यसमा लागेपछि त्यसको सन्देश त आखिर तलसम्म जाने नै हो। त्यसैले मेरो विचारमा मधेसवादी भनिने दलहरूले आफ्नो पुरा यो 4 वर्षको जुन तिनले आफ्नो क्रियाकलापलाई आत्मालोचना र आत्मानुभूतिको दृष्टिकोणले सिंहावलोकन गरे भने तिनको हैसियत कमजोर भएको छ, समाप्त भएको कुरा म अहिले पनि मान्दिनँ, किनभने तिनलाई चुनौती दिने नयाँ शक्ति पनि उदाएको छैन नि त।
तर यो परिस्थितिमा तपाईँको यो विश्लेषणपछि आउने इलेक्सनमा त त्यसो भए त हालत त खस्ता रहेछ, होइन?
होइन, हालत खस्ता हुँदैन, किनभने तमलोपाको ठाउँमा फोरम आउला, फोरमको ठाउँमा फुटिएको तमलोपा आउला, किनभने नयाँ शक्ति त्यहाँ कोही पनि आएको छैन।
त्यहाँ निर्याती मान्छे त छँदैछन् यसरी हेरेर बस्या।
त्यो त कतै न कतै आखिर बाध्यता, भोट खसाल्नु त बाध्यता हो।
जसले आफ्नो अधिकारको लागि, संघीयताको लागि भोट खसालेको छ, उसले काङ्ग्रेसलाई भोट दिनुभन्दा अगाडि अथवा एमालेलाई भोट दिनुभन्दा अगाडि अथवा माओवादीलाई भोट दिनुभन्दा अगाडि त चार पटक सोध्छ नि त। अनि लाई फटा हुन्, फटा भए पनि आफ्नै मान्छे हुन्, बदमास त छ तर छोरा हो, के गर्ने, जड्या छ तर बाउ हो, होइन, एकदम झुट बोल्छ तर काका हो, होइन।
हो।
त्यो चाहिँ बाँडिएला भोट, लिड अलि जित्ने कम होला, होइन, अथवा केही स्वतन्त्रहरू आउलान्, तर त्यो भोट चाहिँ कहीँ पनि गएको चाहिँ छैन।
नागरिकताको समस्या चाहिँ कति छ? बेला बेलामा बडो ठुलो ठुलो स्वरमा बोलिन्छ नि नागरिकताको समस्या छ त्यहाँ भनेर, अथवा फेरि अरू केही इन्ट्रेस्टहरू पनि हो कि ती दलहरूको, कि साँच्चै समस्या छ?
होइन, नेपालमा समस्या के भइदियो भने नागरिकताको प्रमाणपत्र र राष्ट्रियताको प्रमाणपत्रमा नेपालको ऐन कानुनले कुनै फरकै देख्दैन। यदि तपाईँको राष्ट्रियता स्थापित गर्नु छ भने तपाईँले नागरिकता प्रमाणपत्र देखाउनुपर्छ। यो चाहिँ अचम्मको। त्यो भएपछि के हुन्छ भने अब म मान्लिउँ म हलो जोतेर बसेको छु, मेरो जग्गा छैन, अर्काकोमा काम गर्ने, झोपडी हालेको छ अर्का जग्गामा, न जग्गा बेच्नु छ, न किन्नु छ, न ब्याङ्कमा खाता खोल्नु छ, म किन त्यो बेकारको दुई पैसे नागरिकताको प्रमाणपत्र लिन जाउँ? अर्थ छैन नि त, होइन? त्यस्ताहरूलाई तपाईँ 50 चोटि भन्नुहोस् कि नागरिकता लिन जाऊ, जाँदैन, त्यो समस्या रहिरहन्छ। अहिले समस्या ठुलो किन देखियो भने मत खसाल्नलाई त्यसलाई आवश्यक गरिदिनु भयो। अब मत खसाल्ने भन्ने त राष्ट्रियताको अधिकार हो, त्यो त नागरिकताको अधिकार भन्दा अलग किसिमको हो, होइन? त्यही नै अधिकारसँग जोड दिएपछि यस समस्या छ र जहाँ राजनीतिक अवसर छ भने राजनीतिक दलले त त्यसलाई भगाउँछन्, त्यो त राजनीतिको सामान्य नियम हो।
सिकेजी, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। मलाई जाँदा जाँदै तपाईँ एउटा विश्लेषक, तपाईँको विश्लेषण बडो इन्ट्रेस्टिङ हुन्छ। अघि तपाईँले भनिसक्नुभयो धेरै निराशा हुनु हुँदैन भनेर। मान्छेलाई आश देखाउन त अबको नेक्स्ट 7-8, अबको आगामी 6-7 महिना अथवा वर्ष दिन अथवा 1.5 वर्षसम्मको एउटा कुनै एउटा सकारात्मक दृश्यको परिकल्पना कसरी गर्नुहुन्छ नेपाली राजनीतिमा?
यो चाहिँ आशावादिता भन्दा पनि एकदमै गाह्रो प्रश्न भयो, किनभने अहिले त निराशा चारैतिर छ नि त।
बिल्कुल।
गालिबको एउटा शेर छ, आगे आती थी हाले दिल पे हसी, आगे आती थी हाले दिल पे हसी। पहिले चाहिँ आफ्नो दिलको अवस्था देखेर हाँस उठ्थ्यो, अब किसी बात पर नहीं आती।
आहा।
अहिले त कुनै कुरामा हाँस उठ्नै छोड्यो। यस्तो अवस्थामा आशावादिताको कुरा गर्यो भने जिस्काएको जस्तो हुन्छ।
हो।
तर त्यति हुँदा हुँदै मलाई चाहिँ एकदम आशावादिताको सबभन्दा बलियो कारण, मैले यो नयाँ कुरा केही भने होइन, बीपी कोइरालाले पटक पटक भनेका छन् कि नेपाली जनताको अनुहार देखेपछि यहाँ पक्कै केही न केही राम्रो हुन्छ भन्ने लाग्छ,
ब्युटिफुल।
होइन? त्यो मेचीदेखि महाकाली, मधेसीदेखि हिमाली, दलितदेखि बाहुन छेत्री, जनजातिदेखि सामान्य माग्नेदेखि मोटरमा चढ्ने, प्लेनमा उड्ने, त्यो सबैमा एउटा त्यो जिजीविषा भन्छ नि, बाँच्ने चाहना, सबै एकदमै विपरीत परिस्थितिमा पनि बाँच्ने चाहना, त्यो जुन जिजीविषा हो, आशाको सबभन्दा ठुलो स्रोत त्यो हो। र अघि नै मैले भने यति सबै बिग्री भत्किसक्दा पनि नेपालीहरूको आँखामा ऊर्जा अहिले पनि छ, अनुहारमा मुस्कान अहिले पनि छ। हामी जे गर्दैछौँ त्यो मात्रै अलिकति राम्रोसँग गर्दै जाने हो भने त कसको तागत कि हामीलाई सधैँभरलाई चाहिँ बर्गलाइराख्ने। एकपटक त हामी 30 वर्ष मूर्ख बनिसक्यौँ, त्यसपछि त हाम्रो यो हामी मूर्ख बनाउँछन् हाम्रा नेताहरूले अलि दिनलाई, हामी त्यसबाट उम्किन्छौँ, हामी फेरि उम्किनेछौँ।
हो। अथवा यसलाई समाप्त गर्दाखेरि ढिलो चाँडो निर्वाचन हुन्छ, अघि तपाईँले भने जस्तै एउटा गठबन्धनको संस्कृति आउँछ।
भएन भने हामी सडकमा ओर्लेर भए पनि यिनलाई निर्वाचन गराउन बाध्य पार्नेछौँ। कति दिनसम्म भाग्ने हो बाबा? भाग्ने ठाउँ कहाँ छ र? सिंहदरबारमा पहिले कुनै बेला चाहिँ कोठा गर्न नसकिने अवस्था थियो होला, तर लुक्ने ठाउँ सिंहदरबारमा छैन, आउनुपर्ने सडकमै हो सबै।
हुन्छ सिकेजी, आजको कार्यक्रमलाई बिट मारौँ। तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आजका मेरा अतिथि राजनीतिक विश्लेषक सीके लाल सहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। यो कार्यक्रम तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।